अलिकति राजनैतिक कुरा गर्न मन लाग्यो, किनभने समय बदलिँदैछ। 21औं शताब्दी भनिन्छ सबभन्दा बढी स्पिडमा समय बदलिरहेको शताब्दी हो, आविष्कारको हिसाबले, साइन्स र टेक्नोलोजीको हिसाबले। त्यसकारण मैले पोलिटिकल कुरा अर्कै एङ्गलबाट गर्न खोजेको। एकचोटि कुनै विद्वानले भनेका थिए, राजनीति भनेको चाहिन्छ कि चाहिँदैन भन्दा म यो प्रश्न तपाईहरुलाई नै, चाहिन्छ कि चाहिँदैन राजनीति? अब राजनीतिले समस्या समाधान गर्छ कि गर्दैन? गर्छ। अब गर्छ पनि गर्दैन पनि, कुन समस्या समाधान गर्छ कुन गर्दैन भन्ने हुन्छ हो। यही सन्दर्भमा राजनीति जहिले पनि प्रब्लमेटिक किन हुन्छ त भन्नाले जीवनको दुईवटा अर्थ हुन्छ, बाहिरको अर्थ र भित्रको अर्थ। भित्र मान्छेलाई शान्ति चाहियो, आनन्द चाहियो, मुक्ति चाहियो, अनकन्डिसनल लभ चाहियो। यो राजनीतिले पूर्ति गर्न सक्छ? सक्छ? सक्दैन, यो असम्भव, राइट? अब बाहिरको जहाँसम्म सवाल छ, प्रगतिका सवालहरू, न्यायका सवालहरू, यो राजनीतिको घेराभित्र आउने कुरा भयो। अनि कुनै विद्वानले धेरै अगाडि के भनेका थिए भने राजनीति भनेको आवश्यक खराबी हो, इभिल नेसेसरी, के अरे इभिल नेसेसिटी। यो आवश्यक पनि छ तर यो खराबी पनि हो, किनकि राजनीतिले मान्छेको सबै समस्या टुङ्गो लगाउनै सक्दैन। राजनीतिले मान्छेका सबै समस्या टुङ्गो लगाउनै सक्दैन। जस्तै उदाहरणको लागि राजनीतिले प्रान्त प्रान्तको कुरा गर्नुपर्छ, जाति जातिको कुरा गर्नुपर्छ, वर्ग वर्गको हितको कुरा गर्नुपर्छ। अब धेरै वर्ग भएपछि, धेरै जाति भएपछि, धेरै प्रान्तको पहिचान भएपछि मान्छे र मान्छेको बिचमा प्रेम बढ्छ कि झगडा बढ्छ? अब कसरी समाधान हुन्छ समस्या? यहाँनिर कन्ट्राडिक्सन छ। उनले वर्गको कुरा गर्नै पर्छ, राजनीतिले पर्छ पर्दैन? सबै वर्गको हितको समावेशी कुरा गर्नै पर्छ उसले, र समावेशीको सन्दर्भमा पहिचानको कुरा ल्याउनै पर्छ उसले। पहिचानको कुरा ल्याउन साथ भौतिक रूपमा अधिकारको हिसाबले सबैलाई समान दिने भन्ने कुरा आउँछ, समानता दिने भन्ने कुरा आउँछ, थोर बहुत समानताको अभ्यास पनि हुन्छ। तर यसले मान्छे र मान्छेको बीचको घृणा, द्वेष, जलन बढाउँछ कि घटाउँछ? यो पनि सबैलाई थाहा छ। Can you imagine it? त्यसकारण हामीले सोच्न के बाध्य हुन्छौँ, त्यस भए राजनीति चाहिँदैन, यसले त मान्छेलाई खण्ड खण्डमा विभाजन गर्दो रहेछ। अब राजनीति सबै फालियो भने फेरि हुन्छ के? भाँड भैलो, अराजकता। त्यसकारण फेरि यो अराजकताबाट बच्नको लागि के चाहियो? फेरि सिस्टम चाहियो, त्यो हो राजनीति। त्यसकारण यसलाई के भनियो? आवश्यक खराबी भनियो। यो आवश्यक पनि छ, तर यसले खराबी नै ल्याउँछ। जसरी संसारको सबभन्दा बुद्धिमान जन्माउने देशहरूमा, विकसित मुलुकका देशहरू त पर्छन् जसले नोबेल पुरस्कार पाइरहेका हुन्छन्, तर ती सम्पूर्ण देशको बीचमा पनि, यो विकसित देशको बीचमा पनि एकले अर्कोलाई समान व्यवहार गर्छ कि थिचोमिचो गर्छ भन्नुहोस् त? एउटा बलियो देशले कमजोर देशलाई के गर्छ? राइट? यो थिचोमिचो त कहिल्यै नहराउने भयो। यो जबसम्म राजनीति रहन्छ तबसम्म थिचोमिचो त कहिल्यै नहराउनु भयो, किनकि बलियोले निर्बललाई प्रकारान्तरमा थिचोमिचो गरेकै हुन्छ।
हामीलाई कस्तो पीडा हुन्छ भने, साह्रै पीडा हुन्छ कि भारतले हामीलाई चाहिँ बेला बेला थिचोमिचो गर्छ। फेरि भारतलाई कस्तो पीडा छ भने हाम्रो सीमा भारतले मिचेको पीडा, भारतको सीमा चीनले मिचिरहेको छ पीडा। यानि यो थिचोमिचो छ नि, यो जति पढे पनि नमेट्ने रहेछ, जति विद्वान भए पनि बुद्धिमान भए पनि नमेटिने रहेछ। ओके, त्यसकारण राजनीतिलाई आवश्यक खराबी भनियो। अब यसबाट बाहिर त मान्छे आउन सक्दैन, फेरि यसको विकल्प खोज्ने हो। यहाँनिर मलाई राजा डोम्बिपाको कथा याद आउँछ। उनी राजै थिए, मगध नरेश। पछि उनी जङ्गलमा गएर बसे साधनाको लागि। अनि राजाले छोडेर, राजाले जिम्मा मन्त्रीहरू र आफ्नै छोराहरूलाई जिम्मा गएर जङ्गलमा बसेपछि राज्यमा झन् बढी समस्या देखियो। अनि त्यसपछि छोराहरू गएर, मन्त्रीहरू गएर फेरि राजालाई, डोम्बिपालाई फर्काउन गए। महाराज, तपाईँ त जसरी पनि चाहिँदो रहेछ, तपाईँ भएन भने त राज्य त चलाउन गाह्रो रहेछ, भाँड भैलो हुँदैछ, त्यसकारण फर्कनु पर्यो भन्दा राजाले एउटा शर्त तेर्छाए। किनकि राजा त्यहाँ आध्यात्मिक थिए, साधक थिए। राजाले के भने भने, हे मन्त्रीहरू हो, यदि सबै मान्छेले साधना गर्ने हो, सबै भाइ भारदारले, त्यो बेला राजनेता भनेकै भाइ भारदार, सबै भाइ भारदारले साधना गर्ने हो, आध्यात्मिक साधना गर्ने हो, सबै जनताले आध्यात्मिक साधना गर्ने हो भने म राज्य गर्न तयार छु। के रे, म राज्यमा फर्कन तयार छु, म शासक बन्न तयार छु। तयार छौ तिमीहरू भनेर सोधे। हे भारदारहरू, तिमीहरू म जस्तै, उनी त साधक, त्यो साधनाको लागि जङ्गलमा बसेका, साधनाको लागि दरबार छोडेका। त्यसकारण राजाले के भने, यदि तिमीहरू पनि म जस्तै साधक बन्न राजी छौ भने म फर्कन तयार छु र जनतालाई पनि साधक बनाउने हो भने म फेरि राजा बन्न तयार छु। त्यसपछि भारदारहरूले के भने होलान्, हुन्छ हामी पनि चाहिँ हजुर जस्तै साधक बन्छौँ, हजुर जस्तै बिहान उठेर साधना गर्छौँ, अनि त्यसपछि बल्ल गएर राज्य सञ्चालनमा आउँछौँ भने होलान् कि अथवा उनीहरूले आफ्नै तर्क गरेर फर्के होलान्? त्यो तयार भएको भए यो समस्या भोग्नै पर्दैन हामीले। Can you imagine it? किनकि भारदारहरूले के भने, महाराज हामी त परिवार भएका मान्छे, छोराछोरी हुर्काउनु पर्ने मान्छे, कमाउनु पर्ने मान्छे, अनि बेचरा जनता भनेको त्यो बेला किसान न हो, हो व्यापारी न हो, सबैलाई फुर्सद छैन कमाउनुमा, कहाँ साधना गर्छन् हजुर जस्तै ट्याक्क बसेर? सक्दैन महाराज, यो व्यावहारिक भएन महाराज, हामीलाई पनि व्यावहारिक हुँदैन। किनकि राज्यमा पुलिसहरू 24 घन्टा खटिरहेको हुन्छ, हो होइन? बिहान पनि पुलिस चाहिन्छ, दिउँसो पनि पुलिस चाहिन्छ, राति पनि पुलिस चाहिन्छ। कसरी साधक बनाउन सकिन्छ सबैलाई? सकिँदैन महाराज, यो व्यावहारिक भएन। त्यसो भए म पनि राजा बन्ने व्यावहारिक हुँदैन। किनभने राजनीति भनेको मान्छेको समस्याको समाधान होइन। यो बुझ, के रे? राजनीति मात्र मान्छेको समस्याको समाधान होइन। राजनीति मात्र मान्छेको समस्याको समाधान होइन। मान्छेको समस्याको समाधानको लागि, अन्तिम समाधानको लागि या आन्तरिक समाधानको लागि चाहिने कुरा के त? साधना, आध्यात्मिकता। त्यो भएन भने त्यो समस्या समाधान हुँदैन। किनकि बाहिरको जीवनमा जति समस्या देखिन्छ, बाउको, दाइको, भाइको, छरछिमेकको, अफिसको, अनि कता कताको समस्या देख्छौँ नि, त्यो सारा समस्या भनेको म भित्रको समस्याको विस्तार हो। के रे भाइ हो? म भित्रको समस्याको विस्तार हो। यहाँ समस्या छ भने मात्रै सबैतिर समस्या तह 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 देख्दै जाने। यहाँ समस्या छैन भने कुनै पनि समस्या हुँदैन, याद राख्नुहोस्। जस्तै यहाँ समस्या नहुँदाखेरि बाहिर भएको समस्या के गर्छु म, आफै गएर सल्टाइदिन्छु। तर यहाँ समस्या भयो भने मेरो काम हो र त्यो गर्ने, उसले गर्छ, एउटै घरमा बसेछ, उसले गर्नु पर्दैन, हो होइन? किनकि यहाँ समस्या छ भने त्यहाँ समस्या देख्छ उसले, तर यहाँ समस्या छैन भने त्यहाँ भएको समस्या आफैले सल्टाइदिन्छ। त्यसकारण जीवनमा जति पनि समस्या देख्छौँ हामी चारैतिर, यो सारा समस्या मनकै समस्याको विस्तार हो। त्यसैले जबसम्म मनको समस्या समाधान हुँदैन तबसम्म राजनीतिले बाहिरको समस्या समाधान गर्न सक्दैन। त्यसकारण राजनीति जहिले पनि अधुरो रहन्छ, अपाङ्ग रहन्छ। यो कुरा कसले भनेका? डोम्बिपाले। डोम्बिपा फर्केन, राजा हुन तयार भएनन्। यहाँ यति त्यतिकै मस्ती आइरहेको छ, कहाँ मलाई शास्ति दिनलाई राजा गर। अब सबैले साधना गर्ने हो भने यो मस्ती नै हुन्छ, फेरि सबैले साधना नगर्ने हो भने यो शास्ति हुन्छ। यो बडो गजबको कुरा। यही कुरा अहिले परिवारमा पनि लागू हुन्छ, हाम्रै परिवारमा पनि। जस्तै मैले ध्यान गर्छु, मेरा परिवारका अरू मान्छेले पनि गरिदियो भने मलाई बडो सहज हुन्छ, हो होइन? जस्तै मलाई आध्यात्मिक चिन्तना मनपर्छ, अरूलाई पनि मन पर्यो भने बडो सहज हुन्छ। नत्र भने या त म उसँग लामो समय बस्दिनँ, या त ऊ मसँग लामो समय बस्दैन, हो होइन? किनकि बाटो फरक भयो, बाटो बाजियो अब, राइट? प्रसङ्ग चेन्ज गर्दा मलाई प्लाटोको प्रसङ्ग याद आयो। जबसम्म धरतीमा दार्शनिक शासक बन्दैन या शासक दार्शनिक बन्दैन तबसम्म मान्छेको समस्याको समाधान हुँदैन भनेको त्यही हो। जबसम्म शासक दार्शनिक बन्दैन या दार्शनिक शासक बन्दैन तबसम्म समस्याको समाधान हुँदैन। किनकि बाहिरको समस्या भनेको बाढी आए जस्तो जहिले पनि आउँछ, त्यो समाधान हुँदैन। तर तपाईँ दार्शनिक भयो भने के हुन्छ, त्यो समस्यै देख्दैन तपाईँले, त्यो समस्यै होइन, त्यो त एक्सन गर्ने कुरा हो, कहाँ समस्या हो त्यो? घरमा कोही बिरामी छ, त्यो समस्या हो र? त्यसले त एक्सन पो खोजेको छ, कहाँको समस्या हो त्यो? राइट? छोराले कुरा मानिरहेको छैन, त्यसले त एक्सन पो खोजेको हो, त्यो कहाँको समस्या हो? सारा समस्या तपाईँले एक्सनमा गएपछि बदलिन्छ। एक्सनमा गएर चेन्ज गर्न नसक्ने समस्यालाई यो यस्तै हो भनेर स्वीकार गरिन्छ, सके कुरा। कहाँ छ जिन्दगीमा फ्रिक्सन? यो कुरा कसले बुझ्ने? दार्शनिकले बुझ्ने, राइट? अब यस्तै मान्छे शासक बन्यो भने मात्रै, यस्तै मान्छेहरू शासक बन्यो भने मात्रै के हुन्छ? समस्याको समाधान हुन्छ। किनकि मैले भने समस्या मनको विस्तार हो, बाहिरको समस्या। ओके, अब यही प्रसङ्गमा एउटा कुरा जोडौँ पनि यहाँ राजनीतिक सेरोफेरोमा। सन् 2020 सम्ममा न्युजिल्यान्डले हुने चुनाव, उनीहरूको चुनाव हुँदैछ, आम चुनाव, त्यसमा एउटा पात्रलाई उठाउँदैछ, प्रचार पनि भइसकेको छ। त्यो पात्रको नाम हो स्याम। तर यो मान्छे होइन, robot. Can you imagine it? Seriously, Sam भन्ने पात्र रोबो हो। रोबो जस्तै सोफिया रोबो थाहा छ तपाईँलाई, त्यस्तै स्याम भन्ने रोबो हो जो एआईबाट सञ्चालित हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्सबाट, त्यसलाई पात्र बनाइएको छ। अनि प्रचार सुरु भइसक्यो नेटको माध्यमबाट, फेसबुकको माध्यमबाट, इन्स्टाग्रामको माध्यमबाट, मलाई भोट दिएर जिताउनु, तपाईलाई किन भोट दिनु पर्यो भनेर सोध्छन् उनलाई, र उनले जवाफ दिन्छन्, सबभन्दा पहिला मेरो मेमोरी पर्फेक्ट छ, मैले भनेको कुरा र सुनेको कुरा कहिल्यै बिर्सिन्न। जबकि राजनेताले कोही कुरा सम्झिँदैन। एउटा मान्छे भेट्छ, एउटा वचन दिन्छ, अर्को मान्छे भेट्छ, अर्को वचन दिन्छ, अर्को हुँदा हुँदा घोषणा पत्रमा उल्लेखित कुरा पनि बिर्सिदिन्छ। त्यसकारण सबभन्दा ठुलो कमजोरी राजनेताहरूको के त? कुरो बिर्सनु। त्यो मबाट हुँदैन। त्यसकारण मलाई भोट दिनु, मलाई जिताउनु, नम्बर 1। नम्बर 2, जति पनि राजनेता भनेर बनेका छन्, बन्छन्, यिनीहरू जम्मै मान्छे हो र मान्छे भएपछि पक्षपाती हुन्छ, उसको छोरा हुन्छ, छोरी हुन्छ, स्वास्नी हुन्छ, लोग्ने हुन्छ, ऊ नेपोटिजम भनिन्छ। नेपोटिजम भनेको के त भन्नाले नातावाद, कृपावाद हो, चोलोवाद, सारीवाद, फरियावाद है, यसमा फस्छ क्या, किनकि उनको आफ्नो व्यक्तिगत इन्ट्रेस्ट हुन्छ, व्यक्तिगत भय हुन्छ, व्यक्तिगत लोभ हुन्छ। ममा न लोभ छ न भय छ, सकेको हो। रोबोटको न भय हुन्छ न लोभ हुन्छ। त्यसकारण मैले पक्षपात गर्नु कुनै अर्थै हुँदैन। र सारा संसारमा भइरहेका सम्पूर्ण कुराको इन्फर्मेसन मेरो खोपडीमा छ, देशको सम्पूर्ण इन्फर्मेसन मेरो खोपडीमा हुन्छ, मेरो प्रोग्राममा हुन्छ। त्यसकारण त्यो देशलाई वास्तवमा उठाउनको लागि के चाहिने भन्ने कुरा मलाई जति कसैलाई पनि थाहा हुँदैन, हो होइन? यसलाई एल्गोरिदम भनिन्छ। एल्गोरिदम भनेको इन्फर्मेसनको पिसेज नै हुन्। जसरी हाम्रो देशको इतिहास, आर्थिक अवस्था, मान्छेहरूको आवश्यकता, मान्छेहरूको चाहना, यो सारा कुरा इन्फर्मेसन कम्प्युटरलाई फिट गराइदिने हो। अनि त्यसको आधारमा अब के निर्णय लिनुपर्छ बहुमत जनताको लागि, बहुसंख्यक, अझ सबैको हित कसरी हुन्छ भन्ने कुरा डाटालाई एनालाइसिस गरेर तुरन्तै निकाल्छ। त्यसकारण मलाई जिताउनु भयो भने म पक्षपाती हुन्न, यसबाट जनताको भलाइ हुन्छ। अब हेर्न बाँकी छ, चुनाव 20 मा छ र यो प्रयोग योभन्दा अगाडि दुईवटा देशमा अगाडि नै भएको, रसियामा एलिस भन्नेलाई उठाएको थियो चुनावमा, त्यो पनि एआई थियो, हार्यो। जापानमा मास्टुदालाई उठाएको थियो एआई, त्यो पनि हार्यो। यो स्यान भन्नेको पालो छ, बिस्तारै मान्छेले बुझ्दैछ कि सबभन्दा इम्पोर्टेन्ट कुरा अहिलेको युगमा सबै कुरा एआईले गर्ने भएको कारणले गर्दा राजनीति पनि एआई यानि आर्टिफिसियल इन्टेलिजेन्सको आधारमा भइदियो भने यो दुनियाँ यसरी बदलिन्छ। यसलाई सत्ययुग आएको भन्छौँ नि हामीहरू, हो, हामी त्यही युगमा फर्कदैछौँ एआईको माध्यमबाट। त्यसैले पोलिटिकल्ली कुरा गर्दा नेपालमा राजनेताहरूप्रति वितृष्णा छ। नेपालमा मात्र होइन, इङ्ल्यान्डमा, अमेरिकामा जहाँ जहाँ चुनाव हुन्छ त्यहाँ 50% भन्दा कम मान्छेले भाग लिइरहेका छन् विकसित मुलुकमा। यसको मतलब राजनीतिप्रति मान्छेको कुनै पनि किसिमको आस्था छैन, श्रद्धा छैन। अब उनीहरूले केही गर्न पनि सक्दैन, जनताले के गर्न सक्छ? अहिले झन् नेतालाई गाली गर्छ, चुनाव भयो भने उसैलाई भोट हाल्नको लागि लाइन बस्न बाध्य छ। हो, नेता त नेतै हो। ओके, यसबाट बच्न कसरी सकिने भयो त भन्नाले हामीहरू कहाँ पनि एआई क्यान्डिडेट चाहिँ हुनुपर्छ भन्ने आवाज उठ्नुपर्छ। जनताले गर्न सक्ने कुरा त्यही हो। हो, हामीहरू कहाँ पनि के उठ्नु पर्यो? एआई।
यानि आर्टिफिसियल इन्टेलिजेन्सलाई क्यान्डिडेट चाहिँ यहाँ पनि बन्यो भने यानि संसारकै राजनीति चाहिँ परिवर्तनमा हामी पनि उनीहरूसँगै हातेमालो गर्दै अगाडि जान सक्ने हुन्छ। Thank you, thank you.